कस्तो तिर्खा लाग्यो।
ए सक्दिनँ म, देखेन यहाँ टिकटक बनाइरहेको, बल्ल बल्ल टिकटक बनाउन आउँछ, त्यही पनि बन्न नदिने।
त्यही त अब एक गिलास पानी ल्याउनु भने कस्तो गाह्रो भएको यो बुहारीलाई।
आफै गएर सारेर खाए भइगयो नि, खालि कसकस कसकस मात्रै गर्छ।
आजकलको बुहारीलाई के भएको?
उफ, साह्रै थकाइ लाग्यो।
लौ आज त कति छिटो आयो त अफिसबाट।
आज अफिसमा काम थिएन, मिटिङ थियो बाहिर, मिटिङ सकेर चाँडै आएको। बरु तिर्खा लाग्छ, एक गिलास पानी देऊ न।
यहाँ सक्दिनँ म, आफै जाऊ न पानी खानु, तिमी पनि त हात छ नि, आफै गएर खाए भइहाल्यो नि।
पहिला एक गिलास पानी देऊ न, अनि जे गरे पनि गरेँ।
सुन्दैनौ सक्दिनँ भनेको, खालि त बुढी कसकस खालि यो बुढाहरूलाई कसकस, कति साह्रो अनलाइन गरेको हो।
के भएको, एक गिलास पानी दिन पनि यस्तो गर्नुपर्ने?
हजुरआमा, हजुरआमा।
आयो बा, बस बस।
हजुर।
मेरो प्यारो नाति, मेरो नातिलाई भोक लाग्यो होला।
हजुर हजुरआमा। मम्मी खै हजुरआमा?
तिम्रो मम्मी त बिहानबाट टिकटकमा व्यस्त छ। अघि न मैले के एक गिलास पानीले भन्नु छ र रिसले त्यहाँ उतातिर मुन्ट्याहाल्यो। तिमीले र मेरो छोराले त कुकुरै नपाउने दुःख पाउने भयो। जाऊ बरु भित्र के होला गएर खाऊ।
हस् हजुरआमा।
म पनि कोठातिर जानु पर्यो।
मम्मी मम्मी कस्तो भोक लागेको छ, नास्ता दिनु न।
जान भित्र गएर खान।
कस्तो भोक लागेको छ?
सुन्दैनस् भित्र गएर खा भनेको, तेरा पनि त हात छ नि, आफै बनाएर खान सक्दैनस्। अब फेरि घोप्टे मन्ट लागेको हुन त आफ्नै छोरा हो, अब नदिउँ भने आमाको मन कटक्कै खान्छ। ला यो पसलमा गएर केही किनेर खा ल।
हस् मम्मी। आन्टी आन्टी 10को बिस्कुट दिनु न।
के चाहियो बाबु?
पसलबाट आउँदै।
बाबा बाबा फोहोर फाल्ने ठाउँ कहाँ छ?
खै थाहा छैन मलाई, तेरो मम्मीलाई गएर सोधे त्यही कतै होला।
मम्मी फोहोर फाल्ने ठाउँ कहाँ छ?
तेरा बाउलाई गएर सोध्न।
बाबा फोहोर फाल्ने ठाउँ कहाँ छ?
भने त मैले अघि नै थाहा छैन भनेको, तेरो मम्मीलाई गएर सोध भनेको होइन।
मम्मीले बाबालाई भन भन्नुहुन्छ, बाबाले मम्मीलाई भन भन्नुहुन्छ।
यतै बाटोतिर लगेर फालिदिए।
स्कुलमा त सरहरूले डस्टबिनमा फाल्न सिकाउनुहुन्छ।
यो तेरो घर हो, स्कुल होइन। घरमा कहाँदेखि डस्टबिन लिएर राख्नु त मलाई थाहा छैन।
यहाँ जहिले पनि यस्तै गर्नुहुन्छ बाबा, यहीँ फालिदिन्छु बाटोमा। जान्छु अब होमवर्क गर्न।
भोलिपल्ट।
बाबु।
ए बुहारी, बुहारी आँगन गएर त।
हुन्छ आमा।
मम्मी मम्मी म स्कुल गएँ है।
ए ल ल हुन्छ छोरा, राम्रोसँग गएस्, राम्रोसँग पढेर आएस् है।
हस् मम्मी।
आज कति छिटो स्कुल आइएछ।
ओहो साथी आए, सन्चै छौ?
आए साथी। ठिक छ साथी, आउँदै हुनुहुन्छ होला नि।
Good morning student.
Good morning ma'am.
Sit down. ल हाजिर बोला है त।
हस् ma'am.
1
Present ma'am.
2 3
Present ma'am.
Present ma'am.
4 5।
Absent. Absent.
होइन, यो 4 र 5 सधैँ अब्सेन्ट हुन्छ नै।
जहिले यस्तै गर्छन् म्याम।
आज पनि आएका छैनन्?
नै म्याम, आउँदै होला नि।
हजुर। ल हस्, अङ्कल पो भन्यो त।
म्याम।
किन हल्लिँदै आएको तिमीहरू? यतिखेर आउने तिमीहरू टाइम
होइन म्याम, आज ढिलो भयो।
सधैँ ढिला हुन्छ।
म्याम आज निट पुगेन।
के खाएर आएको तिमीहरू? यस्तो हल्लिँदै आउँदैन क्लासमा?
केही खाएको छैन म्याम।
के खाएर म्याम यस्तो हल्लिन्छ नखाएको मान्छेले?
केही खाएको छैन म्याम।
कहाँ गएको थियो तिमीहरू यति बेरसम्म?
कहीँ गएको थिइनँ, आज उठ्न ढिलो भयो म्याम।
उठ्न ढिलो हुन्छ। रातभरि के गरे आउर? कति बजी सुत्यो आउर?
म्याम 10 बजे सुत्यो।
सकिन्न के सकिन्न।
होमवर्क गरेको कि नै?
गरेको छैन।
के भन्नु तिमीहरू यस्तै गरिरहन्छ जहिले पनि क्लासमा ढिलो आउने। उठबास गरेर बल्ल भित्र आउनु दिन्छु नि मैले त।
हुन्छ म्याम।
उठबास गरेर कति हल्ले आऊ उठबास गर्दाखेरि पनि। ल भयो भयो, हिँड भित्र।
ठिक छ।
ल म यहाँ क्वेसन लेखिदिन्छु, क्वेसन लेख है।
साथी किन यति ढिलो आयो? मलाई छुट्टी हुँदैन तेरो पक्का। नजिस्क्यो।
ल क्वेसन सर है।
नजिस्क्यो कि कति हल्ला गरेको?
चुप लागेर क्वेसन ढिला आउने त्यही पनि हल्ला गर्ने।
सन्चै छौ? सन्चै छु साथी।
हल्ला नगरेर नगरेर लेख है।
हल्ला नगर न साथी। हस् म्याम।
ओए आज कुन च्याप्टर हो?
यिनीहरूलाई सम्झँदा सम्झँदा सधैँभरि टाइम जाने भयो।
खै म्याम त
यो क्वेसन लेखेर भोलि पढेर आउने,
हस् म्याम।
भोलि ढिला आउनु पाइन्न नि, सधैँ ढिला हुन्न नि।
हुन्छ म्याम।
ल म लागेँ, तिमी पनि जाऊ।
हुन्छ म्याम, हुन्छ। हस्
ए साथी जाऊँ अब घरतिर।
ल ल जाऊँ न त।
अहिले साथी यसो आज चौरतिर जाऊँ न त, हल्का छिटो बिदा भएको छ आज।
किन जाने हो र साथी, नजाऊँ न ल।
जाऊँ न, मैले केही खाने चिज ल्याएको छु कि।
के साथी जाऊँ न। नै कि साथी नजाऊँ।
जाऊँ के जाऊँ, केही हुन्न, एक दिन त हो र।
ल ल गइहालौँ न त।
मैले यस्तो चुरोट ल्याएको कि खाऊँ न त।
खै निकालिहाल न त।
ल ल साथी म पनि निकाल्छु है।
ल लाइटर ल्या त। देखिन
देल न साथी हामीलाई नि।
जहिले यस्तै गर्छ यिनीहरू।
देल न थोरै देल।
दिएन साथी, जहिले पनि मागेर चित्त बुझाउने, आफै किन खान सक्दैनस्?
दे न साथी दे.
साथी
बस बाबु बस
ल देऊ न साथी देऊ।
बस।
चुरोट फेला भएर होला, यसलाई बनाइदिनु न।
होला खाएपछि साथी बन्द गर हामी त पहिलो।
ल साथी कस्तो भयो साथी? बाली मिठै रहेछ नि।
बानी परिन्छ नि त साथी, पहिलो पहिलो भएर हो कि।
ल अब जाम होला, घर पनि गाली गर्नुहुन्छ।
अहिले रातभरि आउँछु, जाउँ न त अनि फेरि फेरि मार्छन्। ओके ल बाई साथी, राम्रोसँग जा ल।
ल बाई। अर्को दिन। मम्मी म स्कुल गएँ है।
ए ल ल जा।
हुन्छ। स्कुल पनि कति टाढा हो? आज पनि चाँडै आइएछ स्कुल।
ओहो
आए।
के छ साथी?
साथी सन्चै छ?
आज त अर्कै अर्कै देखाएको जस्तो।
आज यस्तै त भयो, के गर्ने?
केही छैन साथी, आज पनि जानुपर्छ।
ल ल।
आज झन् मैले खतरा चिज लिएर आएको छु नि।
हो र, खोइ म्याम पनि आउनुहुन्न क्या हो?
खोइ दुईटा साथीहरू पनि आएनन्।